नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, विशेष गरी नेपालभित्र रहेको राजनीतिक अवस्था कस्तो छ त्यसबारे समसामयिक विषय उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सोभितालाई लक्षित गर्दै प्रधानमन्त्रीको सचिवालयले भन्यो, स्पेन गएको स्वदेश फर्किएन, नाम बताइदिनु पर्यो। बालेनका सल्लाहकार गिरी रूपन्देही 3 मा चुनाव लड्ने तयारीमा। दोहाबाट कुलमान घिसिङले घोषणा गरे उज्यालो अभियानको। ज्ञानेन्द्र शाहीको प्रश्न, जीबी राई कुलमानलाई कहाँ लुकाइएको छ भन्दै यसरी गर्न पाइँदैन, कुलमानलाई भनेर तपाईहरूले आक्षेप लाउने तर जीबी राईलाई लुकाउने तपाईहरूको कति अरब लिनुभएको छ भन्दै प्रश्न। शिक्षाविदको कचकच, सत्ता र प्रतिपक्ष बीच के मिलेन त कुरा। यति बेला रवि लामिछानेको अवस्था के छ यस सम्बन्धी र बाढी पीडित सम्बन्धी पनि थुप्रै समाचारहरू लिएर आएका छौँ। विपदपछि मात्र बैठक बस्ने गरेको यति बेला आरोप लाग्ने गरेको छ। यस्तै र यी सबै प्रश्नहरूको जवाब दिने सहित हामी कार्यक्रममा उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्रीको स्पेन भ्रमणबाट केही व्यक्ति नफर्किएको प्रतिपक्षको आरोपपछि संसदमा हंगामा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा केही व्यक्तिलाई स्पेनमै छाडिएको प्रतिपक्षी दलको आरोपपछि संसदमा हंगामा भएको छ। प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री भ्रमणको टोलीका सदस्य स्पेनमै रहेको आरोप लगाएपछि संसदमा हंगामा भएको हो। नेकपा एमालेका मुख्य सचेतक महेश बस्तौलाले प्रधानमन्त्रीलाई जोडेर संसदमा भ्रम फैलाउने काम गरेको बताएका छन्। उनले यस विषयमा सभामुखको ध्यान आकर्षण गराउँदै रेकर्डबाट हटाउन समेत माग गरेका थिए। प्रधानमन्त्रीज्यू स्पेन भ्रमणमा सरकार फर्किनु भएन र सरकारसँग गएका मान्छेहरू फर्किनन्। उहाँ गरिमामय संसदमै पनि यस विषयमा जानकारी गराइदिनु भएको छ। तर त्यसका बावजुद केही माननीयहरूले भ्रमका रूपमा यस्तो बताउनु भएको छ। स्पेनमै बसेको वा भिजिट भिसामा स्पेन गएर बसेको कपोलकल्पित र भ्रमणको विषयमा प्रस्तुत गर्नुभएको छ। माननीयज्यूहरूबाट तथ्यहीन विषयमा सभामुखले नोटिसमा लिनु पर्दछ र यस्ता धार्मिक विषयहरूमा रेकर्डबाट हटाइनु पर्दछ बस्तौलाले भनेका छन्। उनले आरोप लगाउने सांसदहरूलाई स्पेनमै बसेका व्यक्तिको नाम सार्वजनिक गर्न चुनौती पनि दिए। को व्यक्ति फर्किएनन् भन्ने कुरा जानकारी दिन म माननीय ज्यूहरूलाई चुनौती दिन चाहन्छु। त्यस्तो भ्रम फैलाउने काम नगर्नुहोस्, थप यसमा ऊर्जाहीनता हुनेछ। एमालेका मुख्य सचेतक रहेका बस्तौलाले बोलेपछि प्रमुख प्रतिपक्षी दल माओवादीका सांसदहरूले उठेर विरोध गरे। सरकारका विषयमा उठेका प्रश्नको जवाब प्रधानमन्त्री वा मन्त्रीलाई दिन माओवादीले सभामुखसँग ध्यान आकर्षण गराए। यो सदनमा विभिन्न विषय उठिरहन्छन्, ती विषय र उठेकाहरूमा पनि ती विषयहरूमा सरकारको जवाब माग्छौँ। त्यो सरकारले जवाब दिने हो, कुनै माननीयले दिने होइन। सरकारले वा सरकारको तर्फबाट जवाब दिनु पर्दछ, मन्त्रीले वा प्रधानमन्त्रीले जवाब दिनु पर्दछ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भने उनले एमालेका सांसदबाट आएको जवाब अमान्य भएको बताएका छन्। माननीयबाट जवाब आइरहेको छन्, तर यस्ता राम्रा संसद हुन् वा होइनन्, किन यस्तो भइरहेको छ भन्ने विषयमा छलफल गम्भीर रूपमा गर्नुपर्ने बताएको छ। त्यस विषयमा सभामुख देवराज घिमिरेले आफ्ना ध्यान आकर्षण भएको र उत्तरदायी भएर बोल्न सांसदहरूलाई निर्देशन दिए समेत दिएका थिए। त्यस लगतै सभामुख घिमिरेले मन्त्रीसँग हुने सवाल जवाब कार्यक्रमलाई सूचीबाट हटाएका थिए। त्यस विरुद्ध पनि माओवादीले विरोध गरे। आफूहरू विषय सूची अनुसार तयारी गरेर आउने गरेकाले आफू खुसी कार्यसूचीबाट नहटाउन माओवादीका प्रमुख सचेतक पाण्डेले प्रश्न समेत गरेका थिए। सभामुख घिमिरेले कार्यसूचीमा राख्ने र हटाउने काम संसदको भएको भन्दै अर्का विरुद्ध नबोल्ने निर्देशन समेत दिएका थिए। त्यसअघि रासपा र माओवादी सांसदले प्रधानमन्त्री ओलीको स्पेन भ्रमणका क्रममा केही व्यक्ति स्पेन बसेको आशंका गरिएको संसदमा अभिव्यक्तिहरू दिएका थिए। बाट कुलमान घिसिङले घोषणा गरे उज्यालो अभियान। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र आशा र आत्मविश्वास जगाउनेलाई सम्मान गर्ने वातावरण बनेको हुने र बनाउन सकिने उनले बताएका छन्। कतारको दोहाबाट बसोबास र काम गर्दै आएका नेपालीहरूसँगको भेटवार्तामा घिसिङले आश र आत्मविश्वास देखाउनेको सम्मान गर्ने वातावरण नबनाएसम्म पूर्व देश बस्न नसकिने अवस्था रहेको बताएका छन्। कतारको दोहामा रहेका नेपाली समुदायले गरेको सम्मान कार्यक्रममा घिसिङले आफ्नो घर परिवारबाट टाढा बसेर खाडी मुलुकमा पसिना बगाएर आर्जन गरेको पैसाबाट रेमिटान्सबाट नेपालको अर्थतन्त्र धानिएको, तर श्रम गर्ने नेपालीलाई राज्यले सम्मान नगरेको समेत उल्लेख गरेका छन्। देशैभरि केही हुन सक्छ, गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन उज्यालो अभियान घोषणा गरेको घिसिङले बताएका छन्। उज्यालो अभियान बत्तीको मात्र होइन, सुशासन र दुष्ट तुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्ध हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियान हो। यसको कार्यान्वयनका लागि नेतृत्व परिवर्तन आवश्यक छ, घिसिङले बताएका छन्। कार्यक्रममा कतारमा रहेका नेपाली समुदायहरूतर्फ लोड सेडिङ अन्त्य गरी मुलुकको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भन्दै घिसिङलाई सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न समुदायको सांस्कृतिक झाँक्री सहितका प्रस्तुत भएका थिए भने यसअघि बहराइनमा रहेका नेपाली समुदायको तर्फबाट पनि उनलाई सम्मान गरिएको थियो। घिसिङ मध्यपूर्वको भ्रमण गरेर राजनीतिमा उत्रने सङ्केतमा देखिसकेका छन्। रसुवामा गएराती एक्कासी आएको बाढीमा परेर 6 जना चिनिया नागरिक सहित 18 जना सम्पर्कविहीन भएका छन्। उस्तै 9 जनाको उद्धार भएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवा गढीमा चीनतर्फबाट एक्कासी आएको बाढीले परेर उक्त घटना भएको प्रहरीको भनाइ छ। बाढीले नेपाल चीनको नाका जोड्ने मितेरी पुल बनाएको छ र बगाएपछि त्यसैसँगै मानिस र सवारी साधनमा आवत जावत गर्न बन्द भएको प्रहरीले बताएको छ। रासपाको महामन्त्रीमा लफडा, कमजोरी कसको त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एकपछि अर्को कानुनी तथा संवैधानिक झमेलामा फस्दै गएको छ। सहकारी ठगी आरोपमा मुद्दा खेपेका पार्टी सभापति रवि लामिछाने अहिले पूर्वपक्षका लागि भैरवा जेलमा छन्। रवि जेलमै रहेको बेला पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको आधिकारिक महामन्त्री आफू नै भएको दाबीसहित असार 12 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। ढकालले दायर गरेको रिटमाथि सुनवाईका लागि अदालतले बुधबार नै पूर्वपक्षका लागि बोलाएको थियो। पार्टीको विधि विधान विपरीत पदबाट हटाइएको ढकालको दाबी छ। उनले अदालतबाट न्याय पाउने विश्वास समेत व्यक्त गरेका छन्। निर्वाचन आयोगले पठाएको पत्र अनुसार रासपाको जिम्मेवारीमा कुनै अध्यापिक र नभएको आफू नै आधिकारिक महामन्त्री भएको ढकालको जिकिर छ। रासपाको आधिकारिक महामन्त्री मै नै हुँ, यही हिसाबले नै मैले केन्द्रीय समिति बैठक बोलाउन र उपसभापतिहरूलाई पत्र पठाएको हो। अहिलेसम्म बैठक किन बोलाउनु भएन त्यो नेताहरूलाई सोध्नुहोस्। महामन्त्रीको हैसियतले गरिएको पत्राचारमा कुनै सुनवाई नभएपछि न्यायालय गएको हुँ, उनले बताएका छन्। तर रासपाका अनुशासन आयोगका पूर्व उपप्रमुख तथा अधिवक्ता यज्ञमणि न्यौपानेले ढकालको कार्यशैली गलत भएको टिप्पणी गरेका छन्। ढकाललाई पार्टीको विधि र विधान अनुसार नै कारबाही गरिएको उनको भनाइ छ। महामन्त्रीको हैसियतमा पछिल्लो समय उहाँ ढकाल जे जे भूमिका खेल्नुभयो त्यो पार्टीको नीति विचार र पद्धति विपरीत थियो। यसमा उहाँको स्वाभाविक जन्य व्यवहार पनि हुन सक्छ, कसैद्वारा परिचालित पनि हुन सक्छ, तर जे जस्तो व्यवहार देखाउनु भयो उहाँमा राजनीति अपरिहार्य र अपरिपक्वता देखियो, न्यौपानेले बताएका छन्। महामन्त्रीको पदमा रहेको राजनीतिक वैचारिक सुझाव र संस्कार देखाउनु पर्ने न्यौपानेको तर्क छ। त्यसो नगरी ढकालले व्यक्तिगत लालछना लगाउने देखाइदिनुभयो भन्ने खालका गतिविधि विभिन्न मिडिया मार्फत गर्नुभएको छ। यस्ता गतिविधिबाट कहीँ पनि र कहिले पनि काम हुँदैन। पार्टीले ढकाललाई पटक पटक सफाईको मौका दिँदा समेत त्यसको अवज्ञा गरेको र न्यौपानेको आरोप छ भने जहाँबाट पार्टीले गरेको कारबाही छ, सुशासन आयोगले पनि 5 बुँदे स्पष्टीकरण सोधेको थियो। उनले भने केन्द्रीय समिति बैठकले पटक पटक सफाईको मौका दिएको छ, तर उहाँले कतै पनि जवाफ दिनु भएन, उल्टै पार्टीलाई नै हानि नोक्सानी पुर्याउने काम गर्नुभयो र मिडिया मार्फत धम्की समेत दिनुभयो। व्यक्ति व्यक्तिमा उत्रिने गाली गलौज गरेर पार्टीले दिएको सफाईको मौका पटक पटक उल्लङ्घन गरिसकेपछि ढकालमाथि कारबाही गरेको न्यौपानेको तर्क छ। निर्वाचन आयोगले भूमिकालाई लिएर न्यौपाने आकस्मिक रहेको र केन्द्रीय समिति अद्यावधि समेत संशोधन नगरी नै आयोगमा पेश गर्दा समेत अद्यावधिक रहेको आरोप समेत न्यौपानेले लगाएका छन्। आयोगले जे गर्यो त्यो त्रुटिपूर्ण छ, जसको नियत कसैबाट परिचालन जस्तो देखिन्छ। आयोगले संवैधानिक अङ्गको भूमिकामा खेल्न सकेन, सरकारले लालचाह गर्यो भन्ने उनले आरोप लगाएका छन्। यति बेला रवि लामिछानेलाई विभिन्न आरोप र लाञ्छना लगाउँदै यति बेला फेरि आफू महामन्त्री भएको भन्न सक्ने कस्तो खालको लाज पचेको मान्छे एकचोटि पार्टीले निकालिसकेपछि फेरि म आफू उही पदमा छु भनेर भन्नु कतिसम्मको अज्ञाप भनेर यति बेला टिका टिप्पणी हुन थालेको छ। पार्टीले पाँच पाँच पटक स्पष्टीकरण सोद्धा पनि उनले स्पष्टीकरणमा केही जवाफ नदिई अहिले सर्वोच्चमा गएर आफू महामन्त्री नै भएको दावी गरिरहेका छन्। यस्तोमा रासपाले उनलाई कुनै पनि बाल मतलब दिएको छैन। पहिला पनि उपसभापति स्वर्णिम वाग्लेलाई जोडेर विवाद सिर्जना गर्न खोजे।
अहिले सभापति जेलमा भएको बेला दुईजना उपसभापतिको बीचमा खेलेको पार्टीलाई कमजोर बनाउन सकिन्छ कि भनेर बाहिर हल्ला चलाएको हुन सक्छ, खनालले भने। तर पार्टीमा कुनै विवाद छैन। यी सबै भ्रमलाई चिर्दै जनताले जानेको कानुन र लडाईँ बाहेक हामीसँग अर्को विकल्प छैन। त्यसका लागि हामी हस्ताक्षर अभियानमा लागिरहेका छौँ। मुकुल ढकाल जस्तो मान्छे आयो भने पार्टी छिन्न भिन्न हुन सक्ने समेतको यति बेला टीका टिप्पणी हुन थालेको छ। किनभने मुकुल ढकाल भनेको कुनै पनि काम लाग्ने मान्छे रहन्छन् भन्ने थाहा भयो। पार्टी सङ्गठन गर्यौँ र पार्टीलाई सङ्गठन गरेर अगाडि बढायौँ। उहाँले पनि त्यति बेला राम्रै भूमिका खेल्नु भएको हो। तर उहाँ बिस्तारै खै कसको कुरा सुन्नुभयो वा कसैको लयलयमा उचालिनुभयो वा कुनै पनि अरू पार्टीले उहाँलाई उकासे त्यो भने थाहा छैन। तर उहाँले अहिले जस्तो किसिमको व्यवहार गर्नुभएको थियो र अहिले पार्टी सभापति रवि लामिछाने कारागार भैरवा रहेको बेला उनले पटक पटक महामन्त्री हुँ, मैले पार्टी चलाउनु पाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिले यति बेला रासपालाई कुनै फरक नपर्ने रासपा नेता कार्यकर्ताहरू बताउँदै आएका छन्। उनले पार्टीमा कुनै पनि ठाउँ नभएको साधारण समेत सदस्य समेत दिन नसकिने रासपाले यस्तो निष्कर्ष निकालेको छ। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको भन्ने विषयमा अहिले हस्ताक्षर अभियान सञ्चालन गरेको र केही रकम उठाउन सके रकम उठाएर पार्टीलाई अझ थप बलियो बनाउनेमा रासपा लागेको रासपा प्रवक्ता गोविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला।